विराटनगरमा कुटाकुट प्रकरणमा संलग्न थप 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोलिस लामा र रूपेश कामत रहेका छन्। यस घटनामा संलग्न यसअघि नै प्रहरीले 3 जनालाई पक्राउ गरिसकेको छ। गत शुक्रबार तृष्णा होटलका बाउन्सरहरूले ग्राहकको रूपमा पुगेका रुस्तम उप्रेतीलाई निर्घात कुटपिट गरेको थियो। सोही आक्रोशमा शनिबार उप्रेती समूहले तृष्णा होटलका मालिक समेत रहेका ट्राफिक चोकको बालाजी कपडा पसलका सञ्चालक विशाल अग्रवालमाथि कुटपिट गरेको थियो। शनिबार बिहान 11 बजे अग्रवाल पसलमै बसिरहेका बेला अचानक उप्रेती सहितको समूहले आएर फलामको रड, बेल्ट र धारिलो हतियार प्रयोग गरेर आक्रमण गरेको थियो। आक्रमणका क्रममा अग्रवालको टाउको, निधार, पिठ्यू र हातमा गहिरो चोट लागेको छ। अग्रवालले घटनाबारे जिल्ला प्रहरी कार्यालयमा उजुरी दिँदै आफ्नो ज्यान मार्ने प्रयास भएको भन्दै दोषीहरूमाथि कारबाहीको माग गरेका छन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
प्रहरीका अनुसार यस घटनाको पृष्ठभूमि शुक्रबार राति तृष्णा होटलमा मनाइएको जन्मदिन पार्टीसँग जोडिएको छ। उप्रेतीका अनुसार पार्टीपछि बिल तिर्दा केही प्रतिशत छुटको माग गर्दा होटलले अस्वीकार गरेको थियो। यसै क्रममा अग्रवाल र उप्रेतीबीच भनाभन भएको र अग्रवालले उप्रेतीलाई झापड हानेको उप्रेतीको दाबी छ। झगडापछि होटलका बाउन्सरहरूले उप्रेतीलाई बाहिर लगेर कुटपिट गरेका थिए। सोही घटनाको बदलास्वरूप उप्रेतीको समूहले शनिबार अग्रवालमाथि आक्रमण गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। घटनाको जानकारी पाएपछि प्रहरीले रुस्तम उप्रेती सहित तृष्णा होटलका दुई बाउन्सर बल्लु अन्सारी खान र सुगम केसरीलाई पक्राउ गरिसकेको छ।
हस्, अब यो अस्ति गत शुक्रबार मलाई लाग्छ गुड फ्राइडेको सेलिब्रेसनको हिसाबले केही व्यक्तिहरू तपाईँले उल्लेख गर्नुभएको रेस्टुरेन्टमा जानुभयो, गएको रहेछ। त्यसपछि त्यहाँनिर चाहिँ बिस्तारै अब त्यो रेस्टुरेन्ट ओनर प्लस त्यहाँको म्यानेजमेन्टले भनेअनुसार चाहिँ अलिकति मिसबिहेभहरू गरेको, त्यसपछि अन्य कस्टमरलाई पनि त्यसलाई डिस्टर्ब गरिरहेको जस्तो खालको बिहेभियरहरू देखेपछि उहाँहरूले सम्झाइ बुझाइ गर्न खोज्नु भएको, नमानेपछि चाहिँ त्यसपछि बिस्तारै बिस्तारै त्यो सिचुएसन चाहिँ हाताहालको अवस्थासम्म पुगेको रहेछ। त्यसपछि त्यही कन्ट्रोल गर्ने क्रममा चाहिँ रेस्टुरेन्टको म्यानेजमेन्टको तर्फबाट पनि जस्तो बाउन्सर राख्ने सिस्टम पनि छ है, अनि बाउन्सर लगायतको उसको टिमहरू स्टाफहरूले चाहिँ अब अति नै गरे भनेर चाहिँ उनीहरूले चाहिँ आफैले चाहिँ कुटपिट गरिदिएको रहेछ होइन। अब यहाँनिर के हो भन्दाखेरि त्यस्तो हुँदाखेरि चाहिँ हामी जहिले पनि के भन्छौँ भन्दाखेरि आफैले म्यान ह्यान्डलिङ गर्नुभन्दा प्रहरीलाई बोलाएर चाहिँ ह्यान्डओभर गराएको राम्रो हो कानुनी कारबाहीको लागि। तर उहाँहरूले पनि अब त्यति बेला चाहिँ कुटपिट गर्नुभएको देखियो। त्यसपछि उनीहरू चाहिँ गए, कुटपिट गरे, कुटपिट भइसके पश्चात चाहिँ केही चोट लागेका व्यक्तिहरू चाहिँ त्यहाँबाट गइसकेपछि हस्पिटलमा गएर सामान्य ट्रिटमेन्टहरू गरेछन्। त्यसपछि फेरि उनीहरूले आफ्नो ग्रुपलाई बोलाएर पुनः त्यही रेस्टुरेन्टमा गएर चाहिँ ढुङ्गामुढा गर्ने प्रयास गरेको देखिन्छ। र त्यस बेला चाहिँ प्रहरी पनि पुगेको छ त्यहाँनिर, प्रहरीले चाहिँ तितरबितर पारेको छ, सबैजना कोही भागे के गरे त्यस्तो हिसाबले भयो, म्यानेज भयो त्यो दिन। त त्यसको नेक्स्ट डे अब त्यही घटनालाई जोडेर नेक्स्ट डे चाहिँ फेरि बिहान 11 प्लसमा होला ट्राफिक चोकमा रहेको हाम्रो पसलमा त्यो फेरि जो हाम्रो त्यहाँको ओनर हुनुहुन्छ उहाँ पनि एसोसिएट हुनुहुँदो रहेछ त्यो रेस्टुरेन्टसँग। र त्यो घटनाको बेलामा सम्झाइ बुझाइ गर्ने हिसाबले या फेरि म्यानेजमेन्टको हिसाबले उहाँ त्यहाँ हुनुहुन्थ्यो अरे। त्यस क्रमले चाहिँ अब यो उहाँले चाहिँ इगो लिएर त्यो अर्को ग्रुपले चाहिँ इगो लिएर यो व्यक्ति पनि थियो हिजो त्यहाँ भन्ने हिसाबले चाहिँ त्यहाँ गएर चाहिँ पसलमा गएर कुटपिट गरेको देखिन्छ। अब यो दुईवटा घटना लिङ्कअप चाहिँ भयो, तर जे जति भयो यो राम्रो भएन। यो शान्ति सुरक्षाको हिसाबले प्रहरीले यसलाई चाहिँ गम्भीर रूपमा लिएको छ। यस्ता किसिमका कुनै पनि उच्छृङ्खल गतिविधिहरू प्रहरीको लागि क्षम्य हुने विषय होइन र हामीले गर्ने पनि हुँदैनौँ। र यो कुरालाई चाहिँ लिएर हामीले तत्कालै प्रहरी प्रचारण गरेर त्यसपछि यसको आइडेन्टिफाई गर्न लगाएर सिसिटिभीहरूको फुटेजहरू हेरेर को को व्यक्तिहरू इन्भल्भ छन् त यसमा, सो त्यो आइडेन्टिफाई गरेर चाहिँ हामीले यिनीहरूलाई चाहिँ हिजो साँझसम्ममा चाहिँ 3 जना व्यक्ति चाहिँ हाम्रो नियन्त्रणमा आइसकेको अवस्था छ। र अब अरू थप व्यक्तिहरूलाई पनि हामी ल्याउँछौँ नै, किन भन्दाखेरि यो कुरालाई हामीले, मैले अघि पनि भने, हामीले सामान्य रूपमा लिएको छैनौँ। किन भन्दाखेरि कुनै पनि सानो विषय पछि गएर ठुलो हुनसक्छ, त्यस कारण समयमै यसलाई लिमिट नपारियो भने त्यसले ठुलो रूप लिन सक्दैन भन्ने बुझाइ हाम्रो छ। र त्यही अनुसारले चाहिँ हामी अहिले चाहिँ के गरिरहेको छौँ भन्दाखेरि यस्तो खालको उच्छृङ्खल गतिविधिमा इन्भल्भ हुने युवाहरू विशेष गरी उहाँहरू चाहिँ हामीलाई अलिकति बढी निगरानीमा राखेर हामी चाहिँ प्रहरीको लाइन अफ एक्सनलाई अगाडि बढाइरहेको छौँ।
प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको छ। अग्रवाल, जो तृष्णा होटलका 50% सेयरधनी पनि हुन्, उनले घटनामाथि असन्तुष्टि जनाउँदै दोषीलाई कडा कारबाहीको माग गरेका छन्।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।